안녕하세요, नमस्कार। म चितवनबाट श्यामराज पाण्डे, पेन्गुइन कन्सल्टेन्सी। लगातार इपिएस को नयाँ किताब पढिरहेका छौँ। आज चाहिँ कति नम्बर पढाइरहेछ भनेदेखि 7 नम्बर पाठको दोस्रो भाग, 7 नम्बर पाठको है, 7 नम्बर पाठको दोस्रो भाग पढिरहेछौँ आज चाहिँ है। यसमा के रहेछ? मौसम सम्बन्धी पढाइरहेछ। नाल्सी भनेको मौसम है। नाल्सीको हिजो सिनोनिम हामीले लेखिसकेको हुनाले, हिजो नै लेखेको हुनाले अब नलेखौँ। तैपनि सिम्पल भाषामा गी भन्यो भने नाल्सी भन्न मिल्छ, तर गी भन्यो भने नाल्सी हुन्न, यो चाहिँ सूत्र मात्रै हो। ल, त्यही भएर एकछिन हेरौँ त। गी भनेको अब टेम्परेचर भन्न पर्यो भने ओन्दो, ओन्दो भनेको टेम्परेचर भनेको जस्तो कुनै कुन टेम्परेचर। अब ओन भनेको के हो नि? ओन भनेको ताप भनेको हो होइन। अनि दो भनेको डिग्री भनेको, यति डिग्री उति डिग्री भन्नु पर्यो भने दो हुन्छ। दोको मिनिङ हेरौँ के के हुँदैछ। दो भन्यो भने अञ्चल हुन्छ, अञ्चल प्रान्त भन्ने अर्थ आउँछ, पनि भन्ने पनि आउँछ, अनि डिग्री, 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 डिग्री त जिग्री जस्तो भयो नि त है त। है यो डिग्री भन्ने यति डिग्री उति डिग्री भन्न पर्यो भने पनि यो दो आउँदो रहेछ। अहिले चाहिँ हामी कसको कुरा गर्दै रहेछौँ? डिग्रीको कुरा गर्दैछौँ। ओन्दो भनेको तापक्रमको डिग्री भन्ने मतलब यसले यो ओन्दो भन्यो भने के हुन्छ भन्दा 40, 35, 28 हो यस्तो हो, यो डटमा भन्नुपर्छ भने यसको सिनोनिम के छ? खिओन भन्ने छ। खिओन, ओन त ओन आइसक्यो। खी भनेको के रे? यहाँ भर्खरै हामीले पढेको के भन्यौँ रे? खी भनेको के रे? मौसम। खिओन भन्यो भने मौसमको टेम्परेचर, खिओन भन्यो भने बाहिरको मौसमको टेम्परेचर, ओन्दो भन्यो भने मेसिनको, के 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 शरीरको यताउति हुँदो रहेछ है त। यो फाल्टु कुरा पनि हेरिहालियो। अब अगाडि बढौँ। यहाँ के के लेखेको रहेछ? नाल्सी भनेको मौसम रहेछ। नाल्सीका छोत्था, छोत्था भन्ने बित्तिकै यसको सिधा छ माक्ता भनेको हो। यो छोथा भनेको माक्ता भनेको है। यसको सिनोनिम अर्को खेम पनि हुन्छ। खेम भनेको पनि सफा है त। अहिले हामी के का पढ्दैछौँ? मौसम असल हुनु, सफा हुनु, सफा हुनु है। यसको सिनोनिमहरू पढ्यौँ। एन्टोनिम यहाँ रहेछ नापुदा। नापुदालाई के भन्छ? हुरिदा। हुरिदा भने के? बदलिँदो हुनु है। अब हुरिदा केले हुन्छ त भन्दा खुरुमले हुन्छ। खुरुम, खुरुम बादलले चाहिँ हुरिदा हुन्छ। यो भनेको के रे? बादल, बादलले चाहिँ हुरिदा हुन्छ। ल, हुरिदा भन्नु र नापुदा एउटै हो, माग्ता र छोत्था भन्नुको एउटै हो। यो यसको सिनोनिम भयो। ल, यसलाई ख्याल गर्नु होला। म अगाडि बढेँ। माक्ता हुरिदा यहाँ लेखेकै रहेछ, माक्ता हुरिदा यहाँ पनि छ। अनि फारामी फुल्दा हावा चल्नु रे। फाराम भनेको हावा, फुल्दा भनेको चल्नु। अब अर्को यो बको सट्टा फ्यु बको भए फुल्दा भनेको भए खोल्नु, फुकाउनु भन्ने हुन्थ्यो, खोल्नु भन्ने अर्थ हुन्थ्यो फुल्दा भएको भए। अब अगाडि के के छ हेरौँ। नुनी ओदा हिउँ आउनु, नुनी ओदा भनेको हिउँ पर्ने भनेको नुन चाहिँ है। अब अर्को नुनी कुचिदा भनेको बन्द हुनु, कुचिदा। अब यो कुचिदा कहाँ कहाँ परेको हुन्छ भन्नुहुन्छ भने यो चाहिँ नुन र फीमा परेको हुन्छ, नुन अनि फीमा परेको हुन्छ। पानी बन्द हुनु, हिउँ बन्द हुनेमा कुचिदा परेको हुन्छ। तर काम सकिनु यस्तोमा हुँदैन। काम सकिनुलाई माछिदा भन्ने हुन्छ अथवा कुन्नादा भन्ने हुन्छ भने यो चाहिँ हिउँ र पानीमा मात्रै हुन्छ है, सम्झिराख्नु होला। कुचिदा आउने बित्तिकै नुन ओदा आउनु अथवा कुचिदा। ओदाको सट्टा नेरिदा पनि हुन्छ, फेरि नुनी नेरिदा पनि भन्छ, सिनोनिम हो। नेरिदा भने के नि? झर्नु, हिउँ झर्नु। अनि त्यसपछि फिगा ओदा भनेको पानी आउनु, फिगा कुचिदा यो भइहाल्यो के अरे। यो अहिले पानी आएको रहेछ। परीक्षामा यस्तो हो, यो फोटोहरूलाई पनि यहाँले हेर्न जान्नुपर्छ, फोटोकै कुरा आधारमा जान्नुपर्छ। यो मौसम सफा भएको हो, घाम लागेको छ, घामलाई के भन्छ अरे? हे भन्छ। अहिले चाहिँ हे छ, हे भनेको घाम। यति बेला थ्याङ भन्दा पनि हे राम्रो हुन्छ शब्द। हे भनेको सूर्य हो। फाराम फुल्दा यो चाहिँ फाराम भयो के अरे, फारामलाई चाहिँ खोङ्गी पनि भन्छ। खोङ्गी भनेको पनि के रहेछ? फाराम। यसका सिनोनिमहरू पनि हेरौँ है। अब त्यसपछि यता जाऊँ, यता के भएको रहेछ? उसान रहेछ। उसान भनेको छाता होइन, उसान भनेको छाता हो। मूल बाङ्गुल भन्यो भने पानीको थोपा हुन्थ्यो, पानीको थोपा यस्तो यस्तो पर्या रहेछ। अनि सोनागी भन्यो भनेदेखि अलि मुसले वर्षा, ठुलो पानी पर्छ भन्ने हुन्छ। सोनागी भन्यो भने अलिक ठुलो पानी भन्ने हुन्छ। यहाँ पानी हेर्दा त ठुलै परे जस्तो लाग्छ, यसो हेर्छु मैले ठुलै पानी देखेको छु। अनि यतापट्टि यो चाहिँ नुनसाराम भन्छ के अरे, हामीले हिजो पनि पढे जस्तो लाग्छ है। नुनसाराम भनेको हिउँको मान्छे हो, नुन आएको चाहिँ नुन आएको भनेर भनेको है त। ल अब अगाडि बढौँ।
यहाँ अरू शब्दहरू रहेछ, यसो शब्दलाई हेरौँ त यहाँ के छ। मानी भनेको धेरै हो, छङमाल भनेको साँच्चै, यसलाई छिन्चा पनि भन्छ, छिन्चा। अर्को सासिल पनि भन्यो, यो सत्य भनेको हो, यसका सिनोनिम भयो छङमाल, छिन्चा, सासिल। फ्याल्लो भनेको खासै भयो है, फ्याल्लो भनेको यदि फ्याल्लोको पछाडि है, फ्याल्लोको पछाडि अब नेगेटिभ आयो भने, नेगेटिभ आयो भनेदेखि यसको अर्थ खासै भन्ने अर्थ हुन्छ है। पछाडि नेगेटिभ आयो भने। अब फेल्लोको पछाडि नेगेटिभ नआएर फेल्लोको पछाडि नेगेटिभ सट्टा नेपालीमा सेगेटिभ लेखिदिउँ न, यो पनि रमाइलो पढाइ लाग्छ मलाई। सेगेटिभ, सेगेटिभ भनेको अब पोजिटिभ आयो भने अथवा नेगेटिभ आएन भने त्यति बेला अनुसार भन्ने हुन्छ है त। अब एक दुईवटा शब्द लेखौँ न त यसलाई बुझाउनको लागि है। फ्याल्लोबाट मैले बनाउँछु, पहिला माथिबाट बनाउँछु मैले। फ्याल्लो भनेको खासै भयो, यहाँ चाहिँ यो अर्थ दियो फ्याल्लो अनि आनगायो, आनगायो भन्यो भने खासै जान्न भयो, यो चाहिँ ती खासै भन्ने अर्थ दियो भने अब अरू पनि बनाऊँ, सिगान फ्याल्लो, सिगान फ्याल्लो अथवा साराम फ्याल्लो, यहाँ सिगानको सट्टा साराम लेखौँ न, साराम फ्याल्लो भन्यो भने त्यति बेला मान्छे अनुसार साराम फ्याल्लो सेङ्गाकी थारुम्निदा, थारुदा भनेको फरक हुनु, मान्छे पछि मान्छे अनुसार विचार फरक हुन्छ भन्ने भयो। भनेपछि पछाडि चाहिँ यो नेगेटिभ आयो भने एउटा अर्थ हुने रहेछ, पछाडि पोजिटिभ सेगेटिभ आयो भनेदेखि त्यति बेला एउटा अर्थ हुने रहेछ, यसलाई ख्याल गर्नु होला। फ्याल्लो आङ्गायो भन्यो भने खासै जान्न भयो, साराम फ्याल्लो, सिगान फ्याल्लो अथवा अरू अरू फ्याल्लो भन्यो भने त्यति बेला चाहिँ जस्तो अहिले यहाँ पोजिटिभ हुँदो रहेछ, साराम फ्याल्लो मान्छे अनुसार अनुसार भयो, सेङ्गाकी थारुमिता विचार चाहिँ फरक हुन्छ अरे, मान्छे अनुसार विचार। ल एबोसेयो भनेको त हेलो भयो, यसमा त के जान्नुपर्ने कुरा छ र, तर एउटा कुरा छ, अवश्य एउटा कुरा चाहिँ जान्नुपर्छ, यो चाहिँ फोनमा मात्रै परेको हुन्छ है। यो सानो कुरा होइन, यो एकदमै ठुलो कुरा हो। हामी बाहिर कसैलाई बोलाउनु पर्यो भने, हेलो हेलो भनिन्छ नि, तर कोरियामा यसरी बोलाउन हुँदैन, फोनमा मात्रै। यो वर्ष किताबमा यहाँ लेखिसकेको पनि छ, अघिल्लो पल्ट क्वेसनमा आएको पनि छ। यसलाई कसरी भन्नुहुन्छ भने त्यहाँ एबोसेयो भनेर आएको थियो, अरू कुरा सर डायलग थियो, अनि यिनीहरू फोनमा बोलेका छन्, चिगुम थोङ्गा हानन चुङ्गी मृदा अहिले बोलेको अवस्थामा हो भन्नेमा राइट लाउनु पर्थ्यो। हुनाले यो कुरा एकदमै इम्पोर्टेन्ट छ। पहिला पहिला किताबमा लेखेको थिएन, मैले लेखाउनु पर्थ्यो, अहिले आफै लेखेर आयो। ल अब नाल्सिका अत्यो मौसम उच्चारण गर्नु त कस्तो हुँदो रहेछ, नाल्सिका अत्यो छुवायो।
날씨가 어때요? 좋아요.
अब नाल्सिका अत्यो के हुन सक्छ?
날씨가 어때요?
अब नुनी आयो, अब चिसो बना छुवायो, छुप्ताबाट पनि बनाउन सकिने भयो।
좋아요.
2 नम्बर नाल्सिका अत्यो फिगा वायो, नाल्सिका अत्यो नापायो, बादल लागेको छ नापायो, अथवा हुरिदाबाट पनि बादल लाग्ने पनि बनाउन सकियो।
날씨가 어때요? 비가 와요. 날씨가 어때요? 나빠요. 나빠요.
नाल्सिका अत्यो भन्नुहोस्, फिगा फारामी फुरयो, फारामी फुरयो।
날씨가 어때요?
यसो माथि हेरौँ है त, मैले यसमा एक दुईवटा कुरा सम्झेँ, यसलाई हेर्न सकिन्छ एक दुईवटा कुरा। अब यहाँ पानी आएको भन्ने छ भने यो पानी आएको अवस्थामा एक दुईवटा कुरा हेरौँ है त। अब पहिरो जानुलाई चाहिँ सान साथे भन्छ, सान साथे भनेको पहिरो जानु है त, सान साथे भनेको पहिरो, पहिरो। यसलाई अर्को भाषामा हुक्तरजिदा पनि भन्छ है। नेपालीमा अब दुईटा शब्द छ कि छैन पहिराको, तरजिदा भनेको हुक भने के अरे, हुक भने के माटो, माटो खस्नु भन्यो भने नि पहिरो जानु हुन्छ, तर सान साथे पनि हुन्छ। अनि अर्को बाढीलाई चाहिँ हुङ्सु भन्दो रहेछ, बाढीलाई चाहिँ मैले तल लेखेँ, बाढीलाई हुङ्सु भनेको बाढी, अथवा अङ्ग्रेजीमा के भन्छ, फ्लड भन्दो रहेछ, फ्लड भनेको बाढी, यसलाई पनि टिपिराख्नु होला। ल टोली, यो मैले बिर्सेको रहेछु, यहाँहरूले चाहिँ यसलाई यसो सम्झना गरेँ है त। अब अगाडि हेरौँ, ग्रामर हेरौँ। ग्रामरमा के रहेछ भन्दा आन भन्दो रहेछ। आन भनेको नेगेटिभ बनाउने, जस्तै सिम्पल छ, यसलाई हामीले एकदम सिम्पल आन भनेको नेगेटिभ बनाउने तरिका होइन, नेगेटिभ बनाउने तरिका एकदम इजी छ यो पढाइ। जस्तै जान्छु भन्न पर्यो भने के हुन्थ्यो, खायो है। जान्छु भन्न पर्यो भने के हुन्थ्यो, खायो हुन्थ्यो भने अब जान्न बनाउन पर्यो भने के भयो? आन गायो। गर्छु भन्न पर्यो भने के हुन्छ? हे यो, हे यो। अब गर्दिन बनाउन पर्यो भने के हुन्थ्यो? आन हे यो। पिउँछु भन्न पर्यो भने के हुन्छ? मासिदाको मासिदाको मास्यो हुन्थ्यो भने पिउन्न भन्न पर्यो भने के भयो? आन मास्यो। आनले यहाँ आन आन आनले चाहिँ नेगेटिभ बनायो। एकदम सजिलो छ, यसमा नभुलौँ। तर एउटा कुरा चाहिँ गरिहालौँ है त, के छ भन्दा अगाडि आन लाने हुन्छ, यहाँ पछाडि जियान लाउन नि पाइन्छ है त। जस्तै अगाडि आन नलाएर यहाँबाट भिएसटीको पछाडि जियान पनि लाउन सकियो है त। यसको पनि सबैको त्यही हो है, सबैको त्यही हुँदैछ। मासिदाको पनि के हुन्छ? मासिजी आन हुँदैन। यसको लेखिहाल्छु है त। पिउनुलाई के भन्थ्यो? मासिदा। अब के लगाउने? मासी जियान, जियान, त्यसपछि आयो पिउँदिन। ल हेर्नुहोस् है, यहाँ जियानले नेगेटिभ बनाउँछ, अगाडि यहाँ आनले पनि नेगेटिभ बनाउँछ। ल यहाँबाट सुरु गरौँ। आन मास्यो, आन खायो, आन मगयो, आन चायो, निचर्दिन भनेको।
안 마셔요. 안 가요. 안 먹어요. 안 자요.
अब जियान नायोले बनाऊँ। मासी जियान नायो,
마시지 않아요.
हाजी आन नायो,
하지 않아요.
जान्न खाजी आन नायो, किन्दिन भन्नुहोस् त, हेर्दिन, पढ्दिन, खोङ्बु हाजी आन नायो।
하지 않아요.
खोङ्बु आधा पढ्नु भन्नाले कुन पढ्नु हो नि? अब रिड गर्नुभयो भनेदेखि तपाईँले इक्ता भन्नुभयो है, कसैले इक्ता भन्नुभयो, राम्रो अध्ययन गर्नुहुन्छ भनेदेखि त्यति बेला फेरि खोङ्बु आधा हुन्छ। दुइटै मिलाउनु भएको छ, धन्यवाद छ। तर पढ्दिनँ भनेर भन्ने मात्रै हो, तर पढ्नुपर्छ है, यो चाहिँ सम्झिराख्नु होला। ल यसलाई चाहिँ सम्झिनु होला। भन्नाले अगाडि आन लाउनु नि पाइयो, पछाडि जियान लाउनु नि पाइयो। यहाँ हेरौँ त, यसलाई म मात्रै पढ्छु। फिगा आनु आयो, पानी आउँदैन अरे। हुवाङसिनन खिबुनी आन्सु आयो। वानको मुड, खिबुन भनेको मुड है, खिबुन भनेको के हुँदो रहेछ अरे? मुड हुँदो रहेछ, मुड। अनि खिबोन भनेको भए बेसिक हुन्थ्यो, यो नजिक नजिकको शब्द बेसिक, बेसिक भन्ने अर्थ आउँथ्यो, सम्झिनु होला। वंशीको मुड चाहिँ आन्सु आयो, आन्सु आयो भनेको नो गुड, राम्रो छैन, नजाति छ। ल अब यता हेरौँ, यहीँ पनि सिकाएको रहेछ, जियान नायोले पनि बनाउन सकिँदैछ। यहाँ केले बनायो त भन्दा जियान नायोले बनायो, जियान नायोले, यहाँ जियानले नेगेटिभ बनायो। अब अर्को तरिका लेखौँ भने के हुन्थ्यो? फिगा आउनलाई के भन्छ? ओदा। ओ पहिला आन लेखौँ न, आन, अनि ओदाको के हुन्छ? वा। यो 100% सेम हो, यो दुईटा चाहिँ केही फरक मिनिङमा अन्तर छैन। यहाँले यसलाई गुगलमा गएर ट्रान्सलेट गर्नुभयो भने पनि एउटै हुन्छ, कुनै फरक छैन है त, ख्याल गर्नुहोला। अनि कुन चाहिँ राम्रो हुन्छ, कुन चाहिँ चलेको छ भन्दाखेरि अब माथिको लाइन त कहीँ उल्लेख नभएको कुरा हो, त्यो माथिको लाइन अलि राम्रो भन्ने भनाइ छ, जुनसुकै चलेको छ। माथिको सजिलो पनि छ, माथिको चाहिँ भन्नलाई सजिलो छ, देख्दाखेरि यति लामो छ है, यति धेरै लामो छ तर सजिलो छ। अब यहाँ हेरौँ है त, हामीलाई के के बनाउन भनेको रहेछ। उच्चारण गरौँ। नुनी वायो आनियो, नुनी आन वायो, नाल्सिका छुवायो आनियो, आन छुवायो, फिगा वायो आनियो, फिगा आन वायो, आन वायो, आउँदैन अरे है त।
눈이 와요 아니요 눈이 안 와요 날씨가 좋아요 아니요 안 좋아요 비가 와요 아니요 비가 안 와요
हामीले अरू बनाउने हुन्छ। फारामी फुरयो आनियो, आन फुरयो,
바람이 불어요 아니요 안 불어요 좋아요 아니요 안 좋아요.
छुवायो आनियो, आन छुवायो। यसलाई त लेखौँ न त, आन बनाएर लेखौँ। आन भनेको नो, चिसो हुनुलाई के भन्छ? छुप्ता, छुप्ताको छुव। फर्मल पनि लेख्छु न, मलाई लेख्न मन लाग्यो, के हुन्छ? छुप सुम निदा, आन छुप सुम निदा, यसरी पनि बनाउन सकिन्छ। यहाँ चाहिँ फर्मल स्टाइल हो, इन्फर्मल स्टाइल एउटै हो, कुनै मिनिङ फरक छैन। ल अब यता हेरौँ, यहाँ बनाउनु रहेछ पाङ नखाने, के अरे फाप नखाएर पाङ खाने रे। उच्चारण गरौँ। फाबुल मगयो आनियो, फाबुल आन मगयो, पाङुल मगयो, कफिरुल मास्यायो आनियो,
아니요 밥을 안 먹어요. 밥을 먹어요. 커피를 마셔요. 아니요.
जुसुरुल मास्यायो।
주스를 마셔요.
यसरी बनाउन सकिन्छ। अब लास्टको बनाउनु त, 일해요, 아니요, 쉬어요, आराम गर्छु अरे, होइन आराम गर्छु है त।
일해요. 아니요. 쉬어요.
यसलाई यहाँले बोल्ने बानी बसाल्नु होला, बोल्नु होला। अब हामी डायलगलाई हेरौँ। डायलग कस्तो रहेछ भने 여보세요 भनेको हेलो भयो, ती फोनमा भयो, फोन रहेछ यहाँ, फोन राखेको छ। हेलो थुआन थुवासी थुइसी हानोइन 지금 날씨가 어때요? हानोइमा मौसम कस्तो छ अरे? हानोइमा, हानोइ चाहिँ 지금 भनेको अहिले, 날씨 भनेको मौसम, 어때요 भनेको कस्तो छ, मौसम कस्तो छ। 비가 많이 와요, पानी बढी आउँछ। 서울에도, सौलमा पनि 비가 와요, पानी आउँछ, सौलमा पनि पानी आउँछ। सौल भनेको चाहिँ कोरियाको राजधानी भयो के अरे। हानोइ भनेको कहाँ होला? फिलिपिन, फिलिपिनको राजधानी कुन देशको राजधानी? भियतनाम, भियतनामको राजधानी होला। ल अब आनी हो, 비가 안 와요, पानी आउँदैन, पानी आउँदैन। क्रममा मानी थवयो, त्यसो भए धेरै बढी गर्मी हुन्छ, पानी आउँदैन भनेपछि क्रम मानी धेरै थवयो, यसको चाहिँ थप्ताबाट आएको है, धेरै गर्मी हुन्छ। ओनुरुन आज चाहिँ फारामी पुरयो, आज हावा चल्छ अरे, आज चाहिँ फाराम भनेको हावा, पुरयो भनेको चल्छ। फ्याल्लो आन थवयो कि आन आएको हुनाले यो के भयो? खासै भयो, आन आएको हुनाले खासै भयो, खासै आन थवयो, खासै गर्मी छैन। ल त्यस्तो रहेछ। खासै गर्मी छैन भनेको के होला? अलिअलि गर्मी छ भनेको पनि होला नि त। अब अगाडि हेरौँ त, उच्चारण गरौँ। नाल्सिका छोआयो आनियो, नाल्सिका आन छोआयो, फिगा वायो ने फिगा वायो, यसरी बनाउँदैछ।
날씨가 좋아요. 아니요. 날씨가 안 좋아요. 비가 와요. 네. 비가 와요.
ल अब यहाँ महत्त्वपूर्ण अभिव्यक्ति राखिदिएको रहेछ है त, यसलाई हेरौँ है त, के लेखेको रहेछ हेरौँ। खुगे छोखेसयो भनेको चाहिँ पहिला त सबभन्दा यो गेस्स भन्ने हेरौँ। गेस्स भनेको फ्युचर टेन्स हो है, गेस्स भनेको फ्युचर भनेपछि छोथा भनेको गुड हुनु, अनि अय भनेको अब नेछ हुने भयो के अरे, गुड हुनेछ, राम्रो हुनेछ, जाति हुन्थ्यो। यसलाई अर्को भाषामा भनौँ भने छारेसय पो हुन्छ त, छालेसयो पनि बनाउन सकिन्छ, चलेको भाषा है। फेरि यसमा पास देखिन्छ नि, यसमा हेर्नुहुन्छ भने पास छ है। छारादा भनेको के भने राम्रो, राम्रो गरे होइन नभइकन राम्रो हुन्थ्यो भन्ने पनि अर्थ आउँछ। ल यसमा हेरौँ है त, यो खुगे छोके सय भनेको त्यो जाति हुन्थ्यो, त्यसो भए राम्रो हुन्थ्यो, त्यसो भयो भने राम्रो हुन्छ भनेको। अब डायलग पढौँ। छमसिम्बु त मक्को इलालका। ल एउटा सानो यहाँ अर्को पनि कुरो आएछ, यो पहिला बुथ भन्ने यसलाई हेरौँ है त, यहाँ कुरो अर्को आएको हुनाले यसलाई पहिला यसलाई छोड्यौँ। अहिले हामी यसको पढाइ भइरहेको छैन है, यसको पढाइ अहिले छैन, अहिले हामी यसको बारेमा पढाइ पढौँ। बुथ भनेको के हो, बुथको पढाइ पढौँ। बुथ भनेको टाइम वर्डमा आयो होइन, अथवा प्लेस वर्डमा आयो भनेदेखि त्यति बेला बाट अथवा देखि हो। जस्तै आछिम बुथ भन्यो भने के हो? बिहानबाट। अनि यगी बुथ भन्यो भने के हो? यहाँबाट। यो त हामीले जानेकै शब्द हो होइन, अथवा यगी बुथ भनेको यहाँबाट, यहाँदेखि जे पनि हुने भयो होइन। ल तर यसबाहेकको अरू फाल्टु ठाउँमा आयो, अरू ठाउँमा आयो भने त्यति बेला बुथको अर्थ चाहिँ मञ्ज भन्ने हुन्छ। यसको अर्थ त मञ्ज पहिला पो हुँदो रहेछ है त। यसको अर्थ के हुँदो रहेछ अरे? मञ्ज पहिला भन्ने हुँदो रहेछ है त। कुनै क्रम जस्तोमा पहिला भन्ने हुँदो रहेछ। जस्तै यहाँ हेरौँ भने छमसिम बुथ मक्को इलालकायो भनेको यो बुथलाई हामीले काट्दियौँ, अहिले छैन भन्ने कल्पना गरौँ, यहाँ मञ्ज राखौँ। मञ्ज छमसिमुल मक्को पहिला दिउँसोको खाना खाई इलालकायो काम गरौँला भनेर भनेको। ल यसलाई फेरि म अर्को उदाहरण दिन्छु, अर्को है त। जस्तो तपाईँको घरमा के भयो रे भन्दाखेरि फुरिनास आगो लाग्यो रे, घरमा आगो लाग्यो रे, आगो लाग्यो रे अथवा चोर पस्यो भनौँ न। आगो लागेको त मलाई भन्न पनि मन लागेन, उदाहरण पनि मलाई मन परेन, त्यसलाई काट्ने गरेँ, फिलिङ राम्रो आएन कि चोर पस्यो रे है त। चोर पस्यो भने यहाँहरूलाई फिलिङ राम्रो लागेन कि यहाँहरूलाई पनि? अब फेरि चोर भनेको को हुनुहुन्छ? म चाहिँ ल पढेको हुनाले चाहिँ मेरो ल क्षेत्र भएको हुनाले के भन्छ भन्नुहुन्छ भने हामीभित्र नै चोर छ, हाम्रो समाजै चोर हो भन्ने भन्छ कि। त्यो हुनाले चोर हामी नै हो के अरे। अब बुझ्नुहुन्छ कुरा। ल हामीभित्रै चोर हुन्छ, हामीभित्रै डाका हुन्छ है। ल अब यता गइहालौँ। तपाईँको घरमा चोर आयो अरे, अनि त्यसपछि अनि तपाईँले के भन्नुहुन्छ भन्दा आबजी बुथ मारहेयो भनेको अर्थ मतलब बाबा, पहिला बाबालाई, बाबादेखि बात गरौँ भनौँ नभए किन पहिला बाबालाई भनौँ भनेको आबजी बुथ मारेयो है त। अब फेरि अर्को मैले बनाउँछु। कोही मान्छे लड्यो अरे, बाटोमा लड्यो अरे, कोही तपाईँ हामीले देखियो अरे, त्यसपछि के भनिन्छ? फ्याङ्गन बुथ खाप्सिदा, फ्याङ्गन बुथ खाप्सिदा, हस्पिटलबाट जाउँ, पहिला हस्पिटल जाउँ, अनि त्यो हान्ने गाडीले हानेर लड्या रहेछ भने पहिला गाडीलाई पक्रिने काम यताउति गरौँ ल, पहिला हस्पिटल जाउँ त भन्ने अर्थ भनेदेखि त्यति बेला यसमा हेरौँ है त, फ्याङ्गन बुथ खाप्सिदा भनेर मैले लेखेँ भने त्यति बेला त्यो अर्थ पनि आउँदो रहेछ है त। ल अब यो भन्नाले यो चाहिँ यहाँ टाइम वर्ड हो, टाइम वर्ड हो, प्लेस वर्ड हो। यो चाहिँ के हो रे? टाइम प्लस प्लेस वर्ड हो। यसको अर्थ चाहिँ बाटोदेखि हुँदाहुँदै पनि यस्तो अर्थमा पहिला भन्ने हुँदो रहेछ। त्यो हुनाले यसको सट्टा हामीले यसलाई च्याट्ट यहाँ काटेर यहाँ मञ्च लेखे नै हुन्छ। र कहिलेकाहीँ फेरि अझ यहाँ मञ्च पनि लेख्ने, यहाँ बुथ पनि लेख्न पाइन्छ, जस्तो नेपाली धेरै बढी भने जस्तै है, यहाँ मञ्च लेख्न पनि पाइन्छ। अब यहाँ यता गइहालौँ। छमसिम बुथ भनेको पहिला छमसिम मक्को खाएर इलहाल्कायो काम गर्ने, इल्कायो भनेको कस्तो ग्रामर रे? प्रस्ताव भएको, प्रस्ताव हो, अनि फ्युचर टेन्स हो है, यसले प्रस्ताव र फ्युचर टेन्स भनेर बनाउँछ। अनि जहिलेसुकै के हुन्छ? क्वेसन हुन्छ। तिनवटा कुरा छन् है त। यो कायोको बारेमा मैले अलि छोटकरी भने, अहिले यसको पढाइ यहाँ होइन। प्रस्ताव हुन्छ, फ्युचर टेन्स हुन्छ, अनि त्यसपछि क्वेसन हुन्छ। खुगे छोखे सयो भनेको त्यो नै जाति हुनेछ ल, त्यही जाति हुन्थ्यो भन्ने अर्थ हो। खुगे छोखे सयो यो किन राखेको त भने कोरियामा यहाँहरू गइसकेपछि साउले कुनै कुरा यस्तो प्रस्ताव राख्छ, ल भोलि पार्टी गर्न पाए के हुन्थ्यो भन्यो भने राम्रो हुन्थ्यो, खुगे छोखे सयो भन्न पर्यो है। यस्तो यहाँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला। म एउटा सब वाक्य कोरियनमा बोल्छु, तपाईँले त्यो राम्रो हुनेछ भनेर भन्नुहोला है त। 우리가 커피를 타 친구들이 커피를 마시면 안 될까요? कफी पियो भने हुँदैन र भन्नुहोस्। धन्यवाद छ। खुगे छोके सयो त्यो चाहिँ जाति हुन्थ्यो होइन, जाडोको बेलामा कफी खान पाए जाति हुन्थ्यो, त्यही कुरा हो। ल अब अगाडि हेरौँ। अब मौसमको बारेमा आएछ, अब छङ्गो आएछ, कस्तो रहेछ है त। नाल्सी भनेको मौसम भयो, यसलाई हेरौँ। हाङ्गुकुन कोरिया चाहिँ फोम हुन्छ अरे, यरुम, खाउल, ख्यौल, यसलाई हामी कुरै नगरौँ, धेरै पढेका छौँ। सा गेजल चारवटा रीति, सा भनेको चार हो, खेजल भनेको तुर्यथान भनेको विशिष्टीकरण भएको, विशिष्ट भएको, विशिष्ट भएको, छुट्टै भएको, विभाजित भएको भन्न खोजेको, विशिष्ट भएको नारा हो, कुनै एउटा विशिष्ट छुट्टै छ अरे। हुन त धेरै देशमा चाहिँ धेरै चारवटा ऋतु नहुन पनि सक्छन्, कहीँ छवटा पनि हुन्छन् होला, त्यो हुनाले सबै देशमा एउटै हुँदैन। फोम चाहिँ 3 देखि 4 महिना हुन्। तातो ताम्यो न्यानो भई, न्यानो हुँदो रहेछ भनेपछि फोम भन्ने बित्तिकै न्यानो। यहाँलाई मैले हाइलाइट गराएकै छु क्यार। फतकोट भनेको चाहिँ यसलाई हेरौँ है, फतकोट भनेको चेरी फुल भन्दो रहेछ, चेरी फुल। चेरी फुललाई यसो हाम्रो यो यहाँ यसमा गएर हेरौँ न त चेरी फुल कस्तो हुँदो रहेछ। मैले यसलाई मेट्नै पर्ने भयो। यहाँ चेरी फुल रहेछ है, चेरी फुल यस्तो रहेछ। सबभन्दा राम्रो चेरी फुल त मलाई यो पो लाग्यो त, सबै राम्रो छ, फुल भनेको सबै राम्रो। अनि यहाँहरूलाई कुन फुल मन पर्यो? यो फुल मन पर्यो? मन पर्यो मलाई। मलाई चाहिँ यो फुल टक्क टिपेर अनि मेरो बुढियालाई चाहिँ गिफ्ट ह्याम्पर दिन मन लाग्यो, त्यही भएर मन पर्यो। ल है त, ल अब अगाडि बढौँ। के के लेखेको रहेछ भन्दाखेरि यो भनेको फुल भयो, तपाईँले यहाँभित्र घुस्न परेन, चेरी फुल, अ काइन्ड अफ फुल भन्नुहोस्। त्यहाँबाट यङसान होङवा खात्थुन भनेको जस्ता भने, यङसान होङ भनेको चाहिँ नेपालीमा कता कता लाली गुराँस जस्तो शब्द हो, लाली गुराँस है त। त्यो चाहिँ अब लाली गुराँस भनिदिउँ नेपालीमा ठ्याक्क त अङ्ग्रेजीमा लाली गुराँसलाई के भन्छ अरे? रेडो डोन डोन के भन्छ नि, हो त्यस्तो है त। यसलाई अब त्यसलाई पनि हेरौँ न त, लाली गुराँसलाई के भन्छ भन्ने गुगलमै गएर हेरिदिउँ न त। गुगलमा के लेखेको छ भन्दा यसलाई छलचुक्का भन्दो रहेछ है त। म यसलाई पहिला खोज्छु अनि यहाँहरूलाई म देखाउँछु। छल चुक्का ती फुल आइहाल्यो नि। यो लाली गुराँस हो, जस लाली गुराँस जस्तै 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 कता कताको हो? तल छ साथीहरूले देखिसके है, अझै तल यहाँ पो रहेछ। ल ल है त, यी अब यसलाई अङ्ग्रेजीमा के भन्छन् हेरौँ न त। यो फुललाई अङ्ग्रेजीमा के भन्दो रहेछन् पनि हेरिदिइहालौँ त। यङरो अङ्ग्रेजीमा के लेखेको रहेछ, यसलाई अङ्ग्रेजीमा के भन्दो रहेछ हेरौँ है त। हलमा जाऊँ र अङ्ग्रेजीमा चाहिँ हामीलाई समय दिएको छ, अङ्ग्रेजीमा चाहिँ समय दियो, यस्तो यस्तो भन्दो रहेछ है। ल ए अलिअलि पनि भन्दो रहेछ ए है त। ल ठ्याक्कै हाम्रो नेपाली जस्तो हुँदैन। जस्तो साल नामु, सालको रुखलाई हामी कोरियनमा के भन्नुपर्छ? म यहाँ कोरियनलाई यसो यो घुमाउन लिएर जाँदा कुनै नामै छैन, साल नामु भन्नुपर्छ। सालको रुखलाई साल नामु भने जस्तै यो नेपालको विशिष्टीकरण हो के अरे, त्यसलाई चाहिँ त्यस्तो है त। ल अब हामी अहिलेकै कन्टिन्यूमा जाऊँ। यो चाहिँ अब फुलको नाम जस्ता आरुमदाउन कोत राम्रा फुल, त्यो हुनाले हामी यहाँ फुलभित्र पढ्नु परेन, यसलाई चेरी फुल भनौँ, यसलाई चाहिँ लाली गुराँस जस्तै आरुमदाउन कोत फुल, आरुमदाप्ता भने के हो भने राम्रो हुनु, राम्रो सुन्दर हुनु, सुन्दर सुन्दर फुल। मानी फिम्निदा, फिम्निदा भनेको फुल्नु, फुल्नुबाट आएको ल थियो पहिला। अनि सारामदुरुन मान्छेहरू, फोम्माजी, ल फोम्माजी भन्ने मैले हिजो यहाँलाई लेखाएको थिएँ। फोम्माजी भनेको वसन्तलाई भेट्ने, यो माझी भन्ने माताबाट आएको शब्द हो कि यहाँले यसलाई ख्याल गरिराख्नुहोस् है त। माता भनेको के हो भन्नुहुन्छ भने यदि फिमाता भन्नुभयो भने पानीले रुज्नु, पानीले मलाई रुझायो भनेको है। छुसा माता भनेको सुई मैले कोपाइ मागे भनेको, सुई मैले यहाँ हाने भनेको माता। छुमक माता भन्यो भने छुमक भनेको त मुड्की हो, मुड्की, मुड्की खानु भनेको, हान्नु भनेको होइन, खानु। माता भनेको मिल्नु। अब योग माता भन्यो भने के भयो? गाली खाएँ भनेको, मैले गाली खाएँ, हाने भनेको होइन, मैले गाली खाएँ भनेको। हुनाले फोमाता भनेको वसन्तलाई चाहिँ भेट्ने, मिल्ने भनेर भन्ने अर्थ भनेको। यसको ठ्याक्क नेपाली शब्द मिलेन। कोतखुग्याङ तोहागो, कोतखुग्याङ भनेको बुझ्नुभयो, फुल हेर्ने, फुल दर्शन गर्ने, फुललाई हेर्ने अथवा अवलोकन गर्ने भनिदिउँ न त। अवलोकन गरी आरुमदाउन फोम ख्यङछिरुल छुल्गिम्दा, फोम भनेको वसन्त भयो के अरे, ख्यङछी भनेको के हो? सिनारियो, दृश्यलाई, दृश्य, राम्रो दृश्यलाई छुल्गिम्दा भनेको रमाइलो गरिन्छ अनि उमङ्ग गरिन्छ, उमङ्ग गरिने रहेछ। अहिले कसको कुरा भयो भन्दा यो सब कुरा भएको छ फोमको बारेमा। अब पक्का पनि यर्मको बारेमा आउँछ होला। यर्म कस्तो हुने रहेछ हेरौँ है त। यरुम 6 महिनादेखि 8 महिनासम्म छ। युवलबाट फारोल एनन थपको गर्मी भई फिगा मानी उम्रिँदा सजिलो छ, पानी बढी आउँछ। छाङमा गा कन्नाको, ल यो छाङमा भनेको व्याख्या बढी भयो। छाङमा भनेको के रहेछ? फिगा मानी हुँदा। ल छाङमाको व्याख्या भइहाल्यो। फिगा मानी खेसोक हुँदा मेच्छिल तोङान केही दिनसम्म फिगा मानी ओनन अवस्था साङवाङ है त। छाङमाको व्याख्या के भयो भन्दा पानी बढी आउने भयो। छाङमा गा कुर्नाको सकिएर सामसिद्धो काजी 30 डिग्री, दो भनेको डिग्री है, नमुन बढी हुने, ओभर हुने, बढी हुने, मुथौई, मुथौई बढी गर्मी अथवा के पनि भन्छ चिदा, चिदा पनि भन्छ। चिदा भने के अरे? बफाउनु। यसको अर्थ चाहिँ नेपालीमा यसको अर्थ के हुन सक्छ भन्दाखेरि बफाउनु, गर्मी हुनु भनेको। तर यो चिदा भनेको गर्मी कस्तो हो भन्नुहुन्छ भने नेपालीमा हाम्रो पहाडतिर यसलाई चाहिँ, मेरो पर्वततिर यसलाई उखुम भन्थे, यहाँहरूकोतिर के भन्छन्? उखुम भनेको चाहिँ अनि बढी बाफिलो गर्मी हुनु, घामले पोलेको होइन, बाफ भएको गर्मीलाई चिदा अथवा उखुम भन्छ, त्यस्तो पनि हो त्यो। अनि के भयो? मुथौी अति गर्मी सिजाक थोइमेन सुरु भयो भने साराम दुरुन आरामदाउन हेब्यन सुन्दर, आरामदाउन भनेको सुन्दर, हेब्यन भनेको समुद्रको किनार, समुद्री किनार, समुद्रको किनार। अरू अरू पनि मिनिङ छ यसको। ना वा, वा कता गयो? वा अथवा खेगोक भनेको गल्छी भन्ने हुन्छ, गल्छी अथवा नेपालीमा खोज भन्छ, खोज भनेको है त। खेगोक भनेको चाहिँ उपत्यकाको चाहिँ गल्छीहरू जस्तो ठाउँलाई भन्छ, अथवा उपत्यका भन्न पनि सकिन्छ। अझ योभन्दा राम्रो उपत्यका भनौँ, उपत्यका है त। वरिपरि यस्तो पहाड भएको। युगारुल तनाम्दा, युगालाई जान्छन्, तनादा, तनादा भनेको छोडी जाने भनेको त्यति बेलामा चाहिँ समुद्रको किनार र त्यो अब कुनै चिसो ठाउँतिर खोजतिर बिदामा जान्छन्, बिदामा जान्छन्। यो हेभेनमा जानेलाई छोटकरी शब्दमा फिस पनि भन्छ है त, फिस भन्ने शब्द पनि छ यसको छोटकरी नाम।
तनादा भनेको के हो नि? छोडी जानु, बाटो लाग्नु, बाटो लाग्छन् रे। फामेनन् राति चाहिँ यल्देया। अब यल्देया भनेको चाहिँ यल भनेको तातो भनेको हो है। दे भनेको के होला यहाँले जान्नुहुन्छ? दे भनेको ठाउँ भनेको, यसमा चाहिँ ठाउँ हो। या भनेको यागानबाट आएको, रातिबाट आएको। तातो कुनै निश्चित ठाउँमा तातोको रात भन्न खोजेको है। कुनै निश्चित ठाउँमा तातोको रात भनेको अब रातिमा चाहिँ तातो हुने के, सुत्ने बेलामा गर्मी हुने। रोद्वारा राति गर्मी भई छामुल सल्छिगिदो भनेको चाहिँ सुत्न नसक्नु है। नेपालीमा चाहिँ एउटा शब्द नै एउटा फ्रेज जस्तो हो। सल्छिगिदो आदा भनेको चाहिँ सुत्न नसक्नु भनेको। नेपालीमा यसलाई फुल, अर्को कोरियन भाषामा यसलाई फुल म्यानचुङ पनि भन्छ। यसको फुल म्यानचुङ भन्यो भने यसको चाहिँ अर्को मिनिङ के भयो, सिनोनिम भयो यसको भनेको सुत्न नसक्नु। अङ्ग्रेजीमा यसलाई के भन्छ होला जान्नुहुन्छ? र निन्द्रा नपर्नेलाई लो एबाट केहीबाट आउँछ, एन्सिमिनिया के के हुन्छ हेर्नु होला है त। यसलाई गएर गुगलमा ट्रान्सलेट गरिहाल्नु न, फुल म्यानचुङ ट्रान्सलेट गर्नुहोस्, आइहाल्छ है त। भनेपछि राति सुत्न नसक्ने पनि हुँदो रहेछ। फेरि पढौँ, त्यो समुद्र र खोजतिर जान्छन् राति गर्मीले गर्दा सुतलाई सुत्न नसके पनि हुन्छ, फुलम्यानचुङ ठम्मिदा हुन्छ। ल अब अगाडि बढौँ है त। अब कसको बारेमा आयो त भन्दा अब पक्का खाउलको बारेमा आयो। अब यति बेला त कोरियाका चाडहरू आउँछन्, के के लेखेको होला हेरौँ। खाउल चाहिँ 9 महिनाबाट 11 गते नै माक्को, माक्ता भनेको के अरे सफा हुनु, माक्ता भनेको सफा होइन। यसलाई अब यो मौसमको सफा भएको हुनाले यसको सिनोनिम के हुन सक्छ? अब चोत्था राम्रो हुनु भन्ने भयो। सियोनान नाल्सीका इयाजिमिदा, इयाजिदा भनेको चाहिँ इत्ता भन्ने भवबाट बनेको, इयाजिदा भनेको हुँदै जान्छ। के भन्यो भन्दा 9 महिना र 11 महिनामा चाहिँ मौसम सफा र शीतलो हुँदै जान्छ अरे, हुँदै जान्छ अरे, क्रमशः हुँदै जान्छ। यङ यङ सेकुरु नन भनेको चाहिँ अब विभिन्न कलरहरू, कलरद्वारा, यो विभिन्न कलर भनेको है, विभिन्न कलर, कलर भनेको अझ भने सेक भनेकै कलरद्वारा, खोप्के भनेको राम्रो गरी, राम्रो गरी, राम्रो गरी। अनि मुल्तुन भनेको मुल्तुल्ता भन्ने भवबाट आएको हो। यसलाई चाहिँ म यसो भवलाई लेख्छु। यसको मेन भव चाहिँ मुल्तुल्ता भनेको चाहिँ राम्रो हुनु, असल हुनु भनेको, राम्रो हुने। थानफुम भने, थानफुम भनेको चाहिँ, थानफुम भनेको एउटा ऊ हो, त्यो सिनारियो कस्तो भन्नुहुन्छ भनेदेखि अब त्यो मौसमको बेलामा, कुन मौसममा भनेदेखि यो ख्याल आउने बेलामा, ख्याल आउने बेलामा साथीहरूले एकछिन यसो शान्त बस्नु भन्छु, तपाईँहरू कि बाहिर जानुहोस्, एकछिन यसो बाहिर जानुहोस् कि बस्नुहोस् त। त्यो हिउँदको बेलामा खाउल भनेको चाहिँ हिउँद आउनभन्दा अगाडि हो, तर यो शरदको बेलामा चाहिँ मौसममा चाहिँ त्यो रुखहरूको पातहरूमा परिवर्तन हुन्छ। यसलाई अझ छोटकरीमा भन्यो भने छोरोक सेकबाट है के आउने भन्दा हल्का पालगान सेक, रातो कलर आउने अथवा नोराङ सेक पहेँलो कलर आउने अथवा छुवाङ सेक त्यो सुन्तले कलर आउने, यो परिवर्तन हुनेलाई चाहिँ थानफुम भन्छ। थानफुम भनेपछि थानफुम नोरी चाहिँ राम्रो हुन्छ है। थानफुम नोरी यो चाहिँ पछि परीक्षामा आउँछ, यसलाई विशेष रूपमा पढ्नु होला। यदि यो थानफुम नोरी भन्ने बित्तिकै कस्तो भन्दाखेरि हिउँदमा पतझर भएको हुन्छ, त्यति बेलाको सिनारियो मौसमको दृश्य हो। त्यति बेला चाहिँ पिकनिक जाने गरिन्छ, खेल खेल्ने गरिन्छ, रमाइलो गर्ने गरिन्छ भन्ने बनायो है त। यसलाई ध्यान दिनु होला। थानफुम नोरीलाई चाहिँ तपाईँले यसलाई अथवा यसलाई चाहिँ बहुत ध्यान दिनु होला है त। फोगी उये हेर्नका निम्ति पाहाडतिर यहमुल तनानन भ्रमणमा जाने, तनादा भनेको जाने हुने सारामदुरी मानसिकता बढी हुन्छन्। नाल्सीका छोवा मौसम असल भई, मौसम चाहिँ असल भएर, मौसम असल भएर हाक्यो उन्दोङजाङ, हाक्यो भनेको स्कुल, उन्दोङजाङ भनेको चाहिँ उन्दोङ गर्ने ठाउँ, तर यहाँ उन्दोङ भए भनेको रहेछ। उन्दोङ भए भन्यो भनेदेखि त्यति बेला हाक्योको खेलको कार्यक्रम भन्नुपर्छ। अब यहाँ खेल कार्यक्रम अथवा म्याच कार्यक्रम भन्नु पर्यो, म्याच कार्यक्रम ना वा छुक्चे भनेको छुक्चेलाई सबभन्दा नेपाली राम्रो शब्द महोत्सव हुन्छ है। ठ्याक्क नेपाली शब्द त मिल्दैन। छुक्चे महोत्सव थुङ आदि ग्वा र खातन सुङ्योहान इम्पोर्टेन्ट महत्त्वपूर्ण, महत्त्वपूर्ण हेङ्सा, हेङ्सा भनेको सबभन्दा त कार्यक्रमै हुन्छ, एकदम ठिक्क मिल्छ नेपालीसँग। कार्यक्रम मानी यल्लिदा, यल्लिदा भनेको यसको भव नै यल्लिदाबाट आएको, यल्लिदाबाट के भयो, यल्लिमात भएर यल्लिम निदा खोलिन्छ अथवा सुरुवात हुन्छ भनेर भनेको है त। ख्यौरुन, ख्यौल चाहिँ 12 देखि 2 यङहा, यङहा भनेको माइनस है त। यो माइनस र प्लसको सूत्र हेरौँ है त। म यहाँलाई सजिलोसँग बुझाउँछु। एउटा कुनै रेखा छ है, यो चाहिँ 0 हो, यो चाहिँ 0 भन्दा तलकोलाई मैले न्यून लेखेँ, -1, -2, -3। माथिकोलाई के लेखेँ? +1 अथवा 2 अथवा 3 लेखेँ है। माथिकोलाई के भन्छ अरे? साङ। माथिकोलाई साङ भन्छ, तलकोलाई के भन्छ अरे? हा भन्छ। फेरि यसलाई साङ भन्छ, तलकोलाई चाहिँ हा भन्छ। अनि जिरोलाई के भन्थ्यो अरे? यङ। यङ भनेको के अरे? जिरो। यङ साङ भनेको के भयो? प्लस भन्यो। यङ हा भन्यो भने के भयो? माइनस भयो। फेरि है त उच्चारण यङ साङ प्लस, यङ हा माइनस। साङ भनेको माथि, हा भनेको तल है त। त्यस्तो रहेछ, त्यसलाई पनि हेरौँ। ख्यौलमा चाहिँ हिउँदमा चाहिँ यङहा माइनस 10 दो काजी 10 डिग्री, सिप दो, दो भनेको के अरे? डिग्री, 10 डिग्री काजी नेर्य खाल झरी जाने जङदोरो मेउ, मेउ भनेको निकै, धेरै, निकै छुपको चिसो भई के हो? खाङमुरी अलिकति, खाङमुल भनेको नदीको पानी, केही होइन, नदीको पानी। अनि अल्दा, अल्दा भनेको जन्म है त। नोगिदा नोक्ता भनेको पग्लाउनु, नोक्ता भनेको पग्लाउनु, यो चाहिँ पग्लाउनु भयो होइन। अनि अल्दा भनेको जम्नु, पल्गाउनु, हाम्निदा गरिन्छ। यल्गिदो हाम्निदा भनेको जम्ने पनि गर्छ है त। अनि बरफलाई के भन्छ नि? अरुम, अरुम भनेको बरफ है, यसलाई पनि सम्झिराख्नु पर्छ, बरफ। नोखुन छिदे, छिदे भनेको ठाउँ, ठाउँ, छि भनेको ठाउँ, दे भनेको चाहिँ अग्लो ठाउँ, अग्लो ठाउँ, अग्लो ठाउँ। एन नुनी मानी नेर्य झरी सिकिना, सिकी नेर्य झरी सिकिना, सिकी भनेको त्यो खेलको कुरा भयो के अरे। सिखेथु, सिखेथु, सिखेथु बदु स्केटबोर्ड भनेको हो। थुङादी खेल सिपछु, सिपछु भनेको खेलहरू, खेलका सिपछु स्पोर्ट्सहरू, खेलहरू। छुल्किनन सारामदोरी मानसुविधा, रमाइलो गर्ने मान्छे बढी हुन्छ अरे। सामिल छुपको 3 दिन जति चिसो भई, सामिल छुपको परीक्षामा आउने कुरा आउँदैछ है। साइल तातथान 4 दिन न्यानो हुने, छोटकरीमा सामान सावन, सामान सावन। ह्यनसाङ, ह्यनसाङ भनेको चाहिँ अब त्यो यसलाई अङ्ग्रेजीमा चाहिँ फेनोमेनन भन्छ, नेपालीमा घटना अवस्था भनौँ, घटना। नाथा नागितो हामीलाई देखा पर्ने पनि गर्छ। फेरि यसलाई हेरौँ, सामान साउन भनेको के हो भन्यो भने हिउँदको बेलामा, कहिले ख्यौलको बेलामा 3 दिन चाहिँ चिसो, 4 दिन चाहिँ अलिकति न्यानो। न्यानो भनेर धेरै न्यानो त पक्कै पनि होइन, जाडोमा कसरी न्यानो हुन्थ्यो, धेरै नचिसो हो, त्यस्तो हुनेलाई चाहिँ त्यस्तो भन्दो रहेछ है त। ल, अनि यहाँ चाहिँ ओन भनेको तातोबाट आएको, हान भनेको चिसो भन्ने शब्दबाट आएको है त। हान भनेको के रहेछ अरे? कोल्ड भनेको। अनि ओन भनेको के हो? रातोले नै लेखिदिउँ, यो चाहिँ ओन भनेको हट भनेको है। नयाँ यस्तो शब्दहरू राखेको रहेछ। ल, अझै अगाडि हेरौँ। हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू नमु थौन यरुमिना धेरै गर्मी, नमु धेरै, थौन गर्मी, यरुम अथवा समर धेरै गर्मी, समर अथवा नमु छुन ख्यौल चिसो हिउँद बोधा भन्दा कम्पेयर गर्दा बोधा कहाँ परेको हुन्छ? फिग्यो गर्नु पर्यो भने, तौलना तुलना गर्नु पर्यो भने बोधा भन्ने परेको हुन्छ। सियोनहाको शीतलो ख्यङसीका आरुमदाउन फोम, यसको फोमको बारेमा व्याख्या भइरहेको छ। फोम कस्तो रहेछ? सियोनादा भई ख्यङसीका आरुमदाप्ता सिनारियो राम्रो भएको वसन्त र खाउरुल छुआम्दा शरदलाई मन पराउँछन् रे। क्रोना तर, तर पनि आयो है यहाँ। तर भनेपछि के के आउँछ हेरौँ है। तर यो जुमुन आजभोलि इसाङ खियोन, इसाङ खियोन भनेको चाहिँ अब इसाङ खियोन भनेको चाहिँ मौसमी गडबड भनेको है त। इसाङ खियोन पनि भन्छ, खिहु पनि भन्छ। यसको चाहिँ सिनोनिम इसाङ खिहु पनि भन्छ, यो सिनोनिम है। इसाङ खिहु, इसाङ खियोन उरो भनेको इसाङ भनेको के अरे? गडबडी है त। इसाङ भनेको के अरे? गडबडी। दुईटा मिनिङ हुन्छ, एउटा गडबडी भन्ने हुन्छ, अङ्ग्रेजीमा भन्ने भने यसलाई अड भन्छ, अर्को चाहिँ बढी भन्ने हुन्छ। बढी भनेको धेरै भनेको है त, मोर भन्ने हुन्छ है त। दुईटा अर्थ भए।
यहाँ चाहिँ गडबडी भयो। गडबडी के भनेको अघि हामीले सुरुमा आजको क्लासमा के पढ्यौँ? मौसम। हु भनेको पनि परिवर्तन भनेको, मौसममा परिवर्तन भनेको, उरोद्वारा 봄과 बसन्त र खाउरी चाल्बाजिन छोटो भएको खतखाताको मानुन सारादेवी इयागी हामीलाई कुरा गर्छन्। ल फेरि यहाँबाट पढौँ त। तर आजभोलि मौसम गडबड द्वारा बसन्त र शरद चाल्बाजिन, चाल्बाजिदा भनेको छोटो हुँदै जानु, छोटो हुँदै जानु। अनि चिन भनेको गएको, छोटो हुँदै गएको भनौँ, यहाँ गएको बनाउनु पर्यो यहाँ, किन भन्दाखेरि यहाँ नझुन्डिएको रहेछ। नझुन्डिएपछि कुन टेन्स भयो? अवश्यको पनि पास्ट टेन्स भयो। खतखाताको मानुन सारामदोरी इयागी धेरै मान्छेले कुरा गर्छन् रे। आजभोलि चाहिँ मौसम एकदमै के भयो अरे, छोटो, यो चाहिँ छोटो छोटो हुँदै गयो बसन्त र त्यो भनेर भन्छन् रे। अब यसमा एउटा शब्द मैले छिगु ओन नानफा भनेर हेरौँ है त। यो भनेको चाहिँ छिगु भनेको पृथ्वी भयो है। यो चाहिँ अलि नजिक नजिकको शब्द लेखेँ मैले। ओन भनेको चाहिँ तातो भयो, ओन भनेको तातो, ओन्नान भनेको अनि ओन्नान हो है, ओन्नान ह्वा ह्वा भनेको चाहिँ अब परिवर्तन यस्तो हुन्छ। पृथ्वी तातोमा परिवर्तन भनेको चाहिँ यो चाहिँ नेपालीमा के भन्छ? ग्लोबल वार्मिङ है त। नेपालीमा के भन्छ ग्लोबल वार्मिङलाई? GLOBAL, global warming. यहाँ त अटेन नि त, उता अक्षर पनि रहेछ। नेपालीमा के भनौँ यसलाई? विश्व तातो भन्ने न त, नयाँ शब्द पनि बनाएर बनायौँ, विश्व तातो हुनु है त, संसार तातो हुनु, ग्लोबल वार्मिङ पनि भनेको रहेछ। त्यति सम्बन्धित त होइन, त्यही पनि हेर्न सकिन्छ। ल यहाँले चाहिँ यो लामो फाइल हेरिदिनु भयो, हस् धन्यवाद। 감사합니다।